2 वर्ष भयो होला नि यो बर्खामा झरेको बाटो है। यतातिर दुईवटा मिक्स छ, यहाँ दुईवटा मोमो छ। पारीको भ्यू हेर्नु गाइज, पारीको भ्यू
भएको हाम्रो छैन त्यहाँ बेर्ना सारेको।
लगा। हेलो गाइज, दर्शन झोले नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। It's me Samir Bam Thapa. आज चाहिँ हाम्रो भ्लग अब यत्तिकै यत्तिकै सुरु भइरहेको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ छोरी छ, उता पछाडि श्रीमतीज्यू। हेलो श्रीमतीज्यू, हाई गरिदिनु। मम्मी त हेरिदिनु त एकचोटि, हाई गरिदिनु त मम। ल नानु पनि हाई गरिदिऊ। अनि यता भएन भने यता केशव पनि छ। केशव भाइ हाई गरिदिनु, यता हाई गरिदिनु न हो चटेराम। लगायत आज हामीहरू चाहिँ अब के भन्छ अरे, यता बिर्गा भुस्नुसम्मको यात्रामा छौँ। यो अब बाइक उता चाहिँ नानु र केशव अनि छोरी बस्छ, यता चाहिँ म र बुढी मात्र बस्ने हो है। बाइकमा चाहिँ अब त्यसरी सर सर हेलो गर्दैन बुढी। ल ठिक छ, ओके, ल ठिक छ। ल गाइज, अब मोटो भ्लगमा पनि जोड्ने प्रयास गर्छु है, राम्रो राम्रो भ्युजहरू क्लिप गर्छु टक्क। त्यही साथले चाहिँ अब माया सपोर्ट देखाइदिनु होला है त। ल keep watching guys, keep watching. Okay, welcome back guys in my moto vlog है। म अब एकैछिन हजुरहरूलाई मोटो भ्लगमा जोड्न चाहन्छु। ल गाइज, हामीहरू अब करादीमाथि आइसकियो। अघि उतातिरको बाटोको भ्लग बनाइनँ कि मैले, किन भन्दाखेरि अब धुलो चाहिँ लास्ट धुलो छ नि त, धुलो धुलो हुन्छ। अब त्यस्तोमा चाहिँ अब त्यत्तिकै धुलो भनेपछि त्यत्तिकै मुडा पनि भइहाल्छ होइन। त्यस कारणले अब बाटोको चाहिँ मैले भ्लग बनाइनँ। यतातिर छ हाम्रो अगाडि चाहिँ अब केशव भाइ छ, बहिनी अनि छोरी ट्रिप्लिङ हिँडिरहेको छ यिनीहरू चाहिँ। ठिक छ के अन्त हाई भनिदिउँ न, हाई भनिदिउँ। ल ल हिँड। लोड भयो लास्टै लोड भयो यिनीहरू। 40-45 किलो, 43-44 किलो मेरो छोरी छ। ए होइन, कति अरे, 40, 41 किलो छ न, 41 किलो छ न छोरी, 41 किलो, 41 किलो छोरी। बहिनी कति छौ तिमी? बहिनी बहिनी भनेको बहिनी तिमी 70 किलो छौ बहिनी? कति छौ? 69। कति छौ? ए ल ल ठिक छ। तिनीहरूलाई त्यस्तै त्यस्तै लोड भएको छ भन्दैछ राइडरले। अब बिस्तारै बिस्तारै बिचमा एक्सचेन्ज हुँदै जानु होला हामीहरू चाहिँ। गाइज ल हेर्नु, दसैँ तिहारको झिलिमिली फुल छ, यस्तो रमाइलो छ यो करादी खोला। यता पनि यस्तै छ, दामी दामी फुल फुलेको छ, यता पनि यस्तरी फुलेको छ। ल गाइज हामीहरू अब यो फुलहरू फुलेको देख्दा चाहिँ मलाई जो छुट्टै खालको पोजिटिभ भाइबनेस आउँछ क्या दसैँ तिहारको। अनि यो मौसम होइन। ल गाइज हामीहरू चाहिँ करादी, ओहो स्पिड कमै, स्पिड कम। हामीहरू चाहिँ करादी खोला आइसक्यो गाइज है। ल अब चाहिँ चट्ट करादी आइसक्यो। मेरो ब्रेक पनि फेल भयो। त्यो एनएसको चाहिँ पछाडिको ब्रेक चाहिँ लास्ट छिटो फेल हुन्छ गाइज है। एकदम हिट्टै भएर बाटोमा हिँड्दाखेरि यस्तो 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 पम्पिङ गरेर हिँड्नुपर्छ कि, टक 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 पम्पिङ गरेर हिँड्नुपर्छ। ल अब करादीबाट चाहिँ हामी चक्क लेफ्ट टर्निङ लिएर सर्वसाथले। ओ दिपा दिदी, ल गाइज अब गल्याङ गएपछि भेटौँला है त। ओके गाइज, हामीहरू चाहिँ अहिले तुलसी भन्ज्याङ आइपुग्यो है। यहाँनिरको बाटो हेर्नु न, यो चाहिँ बाटो 2 वर्ष भयो होला नि यो बर्खामा झरेको बाटो, 2 वर्ष भयो होइन। अहिलेको बर्खाभन्दा अघिल्लो बर्खामा होइन, 2 वर्ष हुन लागिसक्यो गाइज है यो बाटो भाँसिएको। यहाँ चाहिँ पहिला एकचोटि मर्मत पनि गरेको हो, फेरि मर्मत गरेपछि पनि फेरि भाँसियो क्या यो बाटो। त्यही भएर यहाँ चाहिँ एकदम जोखिम छ क्या। अनि यहाँनिर फेरि अब फेरि यस्तो अप्ठ्यारो बाटोमा फेरि कहिल्यै गाडी नभेटेको व्यवसाय हुँदैन, जहिले गाडी भेटिहाल्छ यहाँनिर। ल सो गाइज, यहाँनिर यो तुलसी भन्ज्याङभन्दा थोरै यतापट्टि पर्छ यो चाहिँ होइन। यहाँबाट पनि एउटा झोलुङ्गे पुल हाल्ने हो अरे क्या पारिपट्टि, ठ्याक्क उ त्यो सेनापुग गाउँमा निस्कनको लागि, सेनापुग गाउँ भन्छ त्यहाँ पारिपट्टि होइन, बुझ्यौ लेफ्ट तिमीले बुझ्यौ? सेनापुग गाउँ हो यो गाउँमा ऊ त्यहाँ पारिपट्टि खनेको देख्नु भएको छ गाइज होइन।
त्यहाँनिर टक्कै यहाँनिरबाट पनि अब झोलुङ्गे पुल हाल्ने हो अरे एउटा। यो पुल चाहिँ यो हाम्रो यो चिउरीको भाइरल पुल छ नि, चिउरीको भाइरल पुल भन्दा पनि लामो हुन्छ, लामो हुने आँकडा गरेको छ है गाइजहरू। यो चाहिँ कति भन्दाखेरि 400 कति समथिङ 44 45 49 कति किलोमिटर हुन्छ अरे यो, बुझ्यौ? चिउरीको चाहिँ 300 समथिङ कति छ क्या जम्मा। भन्दाखेरि यो चाहिँ अझै लामो हुने पुल आँकडा गरेको छ होइन। अब त्यसरी बनाउँदाखेरि चाहिँ यो पनि भाइरल हुन्छ कि भन्ने आशा छ है त गाइज। उता मेरो ठ्याक्कै यो पारिनेर खनिने होइन, यतापट्टि यहाँबाट लग्यो त्यहाँ पारिनेर जोड्ने हो कि। गल्याङ आइपुगिसक्यो। र यतातिर अब बहिनीहरू ह्याप्पी तिहार ह्याप्पी तिहार देउसी भैलो खेल्नको लागि हिँडिराख्नु भएको रहेछ। ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर है गाइज सबैजनालाई। आफूले बियर खाने कि त्यही भएर ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो रेड बुल भन्नुपर्छ क्या। हजुर रेड बुल हो। ल गाइज गल्याङ बजार आइयो, गल्याङ बजार आइयो गाइज है। यहाँ खासै भुल्ने काम छैन। हामी चाहिँ सर अब यहाँबाट गएर यसो 200-400 500को तेल हालिहाल्नु पऱ्यो। अनि चाडपर्वको बेलामा गल्याङ चाहिँ यस्तै बिजी हुन्छ, जहिले पनि यस्तै हुन्छ, मिठो बिजी हुन्छ गल्याङ चाहिँ। हेर्नु त मान्छे हेर्नु, बजार हेर्नु, प्याक छ है गल्याङ बजार है आज। ओहो सामान्य त आएर छ हाम्रो 99को दाइको दोकानमा। ठिक छ, गल्याङ बजार यस्तै छ, बिजी छ। अब यहाँ टक्क 500को तेल हाल्ने अनि हिँडिहाल्ने हामी चाहिँ। तेल हाल्ने हो, तेल हाल्ने हो, तेल हाल्ने हो। मेरो त हाल्नुपर्छ 500 जतिको। ल आउनु ल, 500 जतिको तेल हाल्ने निर्णय गऱ्यो है गाइस दुईवटा बाइकमा गर्व साथले। आइपुग्छ बहिनी, यहाँ आइपुग्छ न। ओके गाइस, ल हामीहरू चाहिँ अहिले जिरो आइपुगिसकियो है। अब यो जिरो भन्ने ठाउँबाट, जिरो देख्न सक्नुहुन्छ बोर्ड पनि होइन, जिरो भन्ने ठाउँबाट अब सिधै तलतिर गयो भने, सिधै गयो भने बुटवल होइन। हामी चाहिँ अब यसो राइट टर्निङ लिएर माथितिर छिर्नुपर्छ। माथितिर छिरेपछि अनि त्यसपछि हामी टक्क सरले गइयो। यसो बाटो छोडिदिउँ न हजुरहरू। गइयो हामी अब चाहिँ टक्क साथले कालीगण्डकी गाउँपालिका मिर्मीमुनि काली ठुमेको हुँदै चट्ट साथले बिर्गा भुस्टुङ है त गाइज। ल त किप वाचिङ है, keep watching, keep supporting guys, keep supporting. ल गाइज ऊ त्यहाँ तलपट्टि देख्न सक्नुहुन्छ हामीहरू आएको बाटो होइन, यो बाटो अहिले चाहिँ अब हरियाली टनाटन छ है, त्यस कारणले गर्दा अझै बाटो देखेको छैन, नत्र भने त यहाँ त यस्तो मिठो बाटो देखिन्छ नि त यहाँ त है। यो गल्याङ बजार भइहाल्यो यो चाहिँ होइन, गल्याङ बजार यो चाहिँ अब तलपट्टि बाटो भयो हामी आएको बाटो। ल गाइजहरू यतातिर छँदैछन्। खै त हेर्नु त बेब्स कस्तो भएको छ तिमीलाई? ओहो गर्मी भएको छ?
ठिक्क बाहा। यो नलाई त जाडो हुने।
हो त, मैले भनेको थिएँ नि त बाटोमा हिँड्दा जाडो छ भनेर। ल नानु, नानु कस्तो भइरहेको छ त यात्रा?
ए धुलोले पिल्छ।
ल के भइरहेको छ मामु?
कालो लगाएको, कालोमा त सेतै देखिया छ। धुल्लाले।
धुल्लाले हुँदै भएन भन न होइन,
कसलाई गरेर भोक लाग्यो मलाई।
धुल्लाले हुँदै भएन।
यो के थाहा?
ल मिर्मीतिर गएर हल्का हल्का नास्ता गर्नु होला सबले है।
यो के थाहा?
स्पिकर हो त्यो, थाहा छ अलरेडी सबलाई थाहा छ, साथीहरूलाई भनेको स्पिकर होइन गाइज यो।
साथीहरूलाई स्कार्फ खोइ। ए डल्लो डल्लो हो कस्तो
यता देखाउ त स्पिकर बच्चा, ए कपिराइट आउँछ। ल सो गाइज हामीहरू चाहिँ अहिले हामीहरू चाहिँ मिर्मी आइसकेको अवस्था छ है। ओ केशव भाइ कस्तो भयो त राइड, कस्तो भयो त राइड?
ऊ त्यो मिर्मी
राइड कस्तो भयो त? यतातिर घाम चर्केको कस्तो भयो त?
ऊ त मिर्मी चोक के
हल्दी कस्तो भयो त? राइड कस्तो भयो त? ल ठिक छ। यतातिर कस्तो भयो तिमीलाई बेबी? कस्तो भयो तिमीलाई?
पुटु दुख्यो,
छ्या पुटो दुखे पो भन्छ त हौ छोरीले। मामु हेलो मामु, हेलो मामु, कस्तो भयो त राइड?
बस्दा बस्दा ले तातो पानी
ठिक ठिकै राम्रो।
ठिक ठिकै भयो। म्युजिक सुन्दै आएको गाइज है।
झोलाले ब्याग पऱ्यो मलाई।
झोलाले अलिकति गाह्रो बनायो होइन?
हामी त झन् ट्रिपल लोड डम्फे डम्फे हामी त झन्।
जेब्रा
अब हामी नास्ता खान लागिरहेको छौँ। के माछा
तिमीहरूको त राम्रै आएको छ यसरी गर्दा त।
फ्रन्ट भन्नु न कस्तो
सरी फ्रन्ट क्यामेरा।
फ्रन्ट भन न।
ल गाइज अब हामी चाहिँ यहाँ नास्ता खान लागेको है। मिर्मीमा चाहिँ हल्का फुल्का यस्तो नास्ता खानु पऱ्यो भन्ने कुरा भइरहेको छ। बेबी थाके जस्तो छ नि तिमी त? बेबी त थके लाग्यो? मामुलाई थके लागेको छ र? हल्दी अलि दाइदिनु हल्दी बिहान। कस्तो भयो त यात्रा? अब नास्ता खान्छ यहाँ, अब नास्ता खान्छ है। हामी चाहिँ अब स्पेसल त्यही हो हाम्रो त, सधैँको स्पेसल भनेको त्यही मोमो चाउमिन हो है। मोमो चाउमिन अर्डर भइरहेको छ। अब मोमो चाउमिन पछि टक्कै एकछिन नास्ता आएपछि सर देखाउँछु म है गाइस। अनि त्यसपछि सट्ट फेरि भेटौँला है त। ल गाइस अब मिर्मीबाट हिँडेको है त हामीहरू। नास्ता खाइयो, नास्ता पनि खतरा चालले खाइयो है बेब्स। ल ठिक छ, केही छैन, कहिले काहीँ हो। नास्ता खाइयो। अब नास्ता खाएर मिर्मीबाट हिँडेको गाइस। यहाँबाट लगभग लगभग त्यस्तै 8-10 किलोमिटर छ होला हाम्रो दिदीको घर। अब बाटो पुरा फुल पिच छ, पिच पिचै पिच, बाहिरको बाटोमा धुलो उडाउँदै जाने है गाइजहरू। अब ल ल भाइ बहिनीहरू पछाडिपट्टि आउँदैछ गाइज, यहाँ ऐनामा देख्न सक्नुहुन्छ। ल अगाडि जाने हो, अगाडि जान्छ ए। ल गाइज अब यहाँ टिकटकको प्लानिङ हुँदैछ होइन। खै के भन्नु, आइमाई केटाकेटीहरूसँग हिँडेपछि त्यस्तै हो। यतातिर हेर्नु, यतातिर के गर्दै थियो ल। ओहो ओहो नि नसकिने। पारीको भ्यू हेर्नु गाइज, पारीको भ्यू यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो पारीको बजार भन्नाले यो गाउँ चाहिँ हर्मीचौर हो होइन। हर्मीचौर यो कोरिडोरको बाटो भयो, कालीगण्डकी कोरिडोर। यो बाटो चाहिँ डाइरेक्ट गएर उहाँ बागलुङमा मिसिएछ गाइज है। तपाईँहरू यहाँबाट बागलुङ जानुहुन्छ भने एकदम फास्ट द्रुत गतिमा पुग्न सकिन्छ। यहाँनिर माछापुच्छ्रेको टाउको देखिएछ थोरै, देख्नुभयो होला ठ्याक्कै यहाँनिर माछापुच्छ्रेको टाउको होइन।
हो यो भनेर देखाइदिनु न फिङ्गर पोइन्ट गरेर बाबा।
भ्यू त के बोल्नु, देखाइसकेको मैले
ऊ त्यो है
बिग्रियो नि त।
यो हो गाइज माछापुच्छ्रे।
ऊ त्यो दुइटा चुच्चो जस्तो देखेको होइन र।
ओ त्यो ट्याक्कै देख्दाखेरि अलिकति ब्लर टाइपको आयो। हो यो माछापुच्छ्रे गाइज। ल अनि यो मिर्मी बजार भइहाल्यो होइन गाइज।
त्यही छ हेर्नु।
मिर्मी बजार यो ट्याक्कै यसरी देखिन्छ। हामी आएको त्यतातिरबाट हो, यस्तो घुमेर आउनुपर्छ है।
मेरो त उतिखेर त वाटरप्रुफ होइन कि मेरो
ल यिनीहरूलाई हेर्नु त नक्कल पारेर बस्न खप्न छैन गाइज यहाँ, के भन्नु र अब, नक्कल पारेर बस्न खप्न छैन गाइज है। ल एउटा बाइक यता छ लोडेड, फुल्ली लोडेड बाइक, अर्को बाइक यता छ फुल्ली लोडेड बाइक। यी टिकटकको लागि के के गर्दैछन् यिनीहरूले। यहाँ मुनि हो गाइज कालीगण्डकी, कालीगण्डकी। ल हाम्रो छोरीले चाहिँ के खान खोजेछ यो, के हो यो?
जाने क्या अब?
फेरि अस्ति खाएको पनि यस्तै होइन, के भन्छ अरे यसलाई?
स्मोकिङ पपिङ क्यान्डी। तर त्यो त अलि अर्कै थियो, यस्तो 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 खाले।
स्मोकिङ पपिङ क्यान्डी। ल छिटो खाऊ नि त, कस्तो हुँदो रहेछ,
खोलिदिए है गाइस
के फाल्छ त्यसको?
धुवा। उका कस्तो मजाले
गाइज यहाँ चाहिँ हेर त, यो गाइज यिनीहरूले चाहिँ टिकटक बनाएर ध्वस्तै पारेछ है यहाँनिर। ल
रक्यो बडी पनि दामी भएको छ झन् जाने।
ओके
रक्यो पार्टी गरे, रक्यो बडी, रक्यो बडी, रक्यो बडी।
वाह दिदी।
ओहो
भएको थियो।
ओ भएन,
म त भयो भन्न लागेको कि भनेको त।
ओ भएन, ओहो
कहिले गर्छु के?
ओहो भयो। तर त्यस्तो गर्नु हुँदैन बेब्स है, त्यस्तो गर्नु हुँदैन।
यो त क्यान्डी।
भए पनि क्यान्डी भए पनि।
खै त। ल जा।
त्यहाँ पारी हो चाहिँ हाम्रो दिदीहरूको घर। अहिले हामी कहाँ अरे कट्टी आइपुग्यौँ।
बोल।
ऊ यहाँदेखि देखिन्छ नि त।
ओ हो यहाँ त होइन, यता यहाँ बिचमा हो, यहाँ पनि
ऊ यो वाला त्यो अलिक क्लियर आएको छैन क्या।
क्लियर होइन, झ्यार झ्यार भयो लास्टै रुखले छेकिदिएको, अब रुखले छेकेर झ्यार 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 भयो गाइज।
अगाडि घर हुनुहुन्छ।
ल हाम्रो दिदीको घर यही हो,
ल आयो है हाम्रो दिदीको घर।
हाम्रो दिदीको घर आइयो होइन।
ओ my God, हल्लियो।
माथि छ भने जान्छ होला गाडी, माथि नै लैजाऊँ र हुन्छ है यिनीहरूलाई यहाँ झरा लिएर।
मान्छे रहेछ है, म त भुल्न।
किन झरा लिएर माथि लैजाऊँ।
गाइज, हामी चाहिँ फाइनली दिदीको घर आयौँ।
राम्रो देखेको भिडियो।
नानु ए ल अब पापा जानुहुन्छ, ऊ दिदीहरू हुनुहुन्छ।
पापालाई पनि गएको देखाउँ। ल हिँड हिँड।
ए ल हेर्नुहोस् अब सरर जाने हामी अब यसरी क्या।
जै भएको हाम्रो छैन त्यहाँ बेर्न सारेको।
लगाए अब दिदीको घर आइपुगिसक्यो हामी चाहिँ। यतातिर साग चट्ट भुट्ने भन्नुभएको छ आज। आज साग खाने मेरो दिदी, उहाँ चाहिँ मेरो दिदी।
मेरो दिदी भन्नु के
हाई भनिदिनु नि यता ल। आयो आँखा हेर्नु त, आँखा कत्रो छ।
आँखा त जन्मजातै भगवान्को वरदान।
यतातिर यो खेलिराखेको छ, यतातिर यता बुढी माउ यतातिर बसेर।
जाडो भएको
जाडो लास्टै जाडो छ यतातिर त हाम्रोतिर भन्दा, किन भन्दाखेरि यो ठाउँ अलि रिपमा पर्छ, त्यस कारणले गर्दाखेरि अलिअलि जाडो छ।
अस्ति भेनाले यो काटम गरेको लिची काटम गरेको।
किन काट्ने यत्रो लिची?
घाम छेकेको लिची भन्दा
यो लिची छ यहाँ, यतातिर यो बाँसको रुखहरू छ।
बाँस काट भने
पहिला पहिला यहाँ पुरा, पहिला पहिला पुरा यहाँ चराचुरुङ्गी हुन्थ्यो, टर्की सर्की पनि हुन्थ्यो।
सुन्तला देखाइदिनु न।
सुन्तलाको रुख पनि छ यहाँ, फलेछ र सुन्तला? ए फलेरै छ है मस्त, तर पाक्न त अहिले पाक्दैन होला यो। यस्तो छ, यसरी यसरी फलेको छ गाइजी, देख्नुभयो। सुन्तला चाहिँ मिठो फलेछ है। यतातिर चाहिँ अब यो लिची पनि फल्छ, लटरमै हुन्छ, पाक्छ यहाँ। कागती यतातिर छ। र यो यस्तो यहाँ पुरा देखिन्छ भुस्टुङ बजारी, यस्तो मिठो तरिकाले देखिन्छ टक्क। यतातिर यो बिर्गाको चाहिँ यो फेमस पहिरो है गाइज, यो वेगा कि बिर्गा पहिरो भन्थ्यो अरे दिदी यसलाई? बिर्गाको पहिरो फेमस पहिरो एकदम पहिल्यैदेखिको। ल ल गाइज,
रातिमा त राम्रो नै आएन होला।
किप वाचिङ है त गाइज। ल
One day later.
Hello guys, good morning. आज चाहिँ हामी बिर्गाको भोलि हो।
आज
बिर्गा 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 हिजोको, आज चाहिँ दोस्रो दिन, दोस्रो दिन, दोस्रो दिन भुस्टुङ जाँदैछौँ।
दोस्रो दिन भुस्टुङ होइन, सरी गाइस, निरामशील।
कहाँ हो त? निरामशिल, निरामशिल। अनि यता नानु, उता पासमिन दिदी हुनुहुन्छ। पासमिन दिदी फेरि फुतु हिँड्नु भएको छ कि। हामी चाहिँ हिँड्दैछौँ। यताको भ्यू हेर्नु है साथीहरू, मर्निङ भ्यू एकदम खतरा छ कि।
धान देखाइदिनु धान। धान देखाइदिनु।
धानहरू पनि पाकेको छ यहाँ, कुलोमा पानी।
यो जहाँसम्म देखिन्छ नि त्यो सबै मेरो जग्गा है।
के बोले भाइ? के बोले?
ए हो,
आँखाले देख्छ नि डाँडा साँडा।
त्यहाँसम्म यो पुरै डाँडा साँडा त तेरो जम्मै।
डाँडा साँडा सबै कसको भन्दा पासिन थापाको भन्दा नि सबैले। ल
ल हेर्नु है त्यहाँ हामी चाहिँ हिँड्दैछौँ, हिँड्दैछौँ
यो घरेटीमा त नि घर बनाउन दिएको होला नि त।
दोकानतिर।
घर बनाउनु दिएको ऊ भाडामा।
ए ल हेर्नु है,
भाडा महिनाको 1 लाख दिन्छन् क्या,
भाडामा घर बनाउनु दिएको रे बा।
महिनामा 1 लाख दिन्छन्।
यता हेर्नु त दिदी, हजुरको जग्गा
एउटा घरको, एउटा घरको कान्छी, एउटा घरको।
अनि
महिना।
एउटा घरको अरे चाहिँ। ल ल जाउँ जाउँ। फाइनली गाइस हामी चाहिँ पसल आउनु लाग्छौँ, आइसक्यौँ पनि भन्यौँ है। है पसल हेर्नु, पसल यही है पसल, यहाँ पसल छ अझ नि। ल हेर्नु,
अङ्कल यता आउनु न।
वा रहेछ पसल त। साथीहरू हामी चाहिँ बल्ल घर हिँड्यौँ। अन्त दुइटा इडियट्स
अर्को घाँटीमा टिन्टी पिन्टी।
टिन्टी पिन्टीले घाँटीमा अड्काइदियो।
हो
म चाहिँ साथीहरू झुकेर बटार देखिसकेँ, अनि खानै पऱ्यो, नत्र भए पाप लाग्छ। पानीको चाहिँ सफा आएको र
ल हेलो गाइज, हामी चाहिँ टिन्टी मिन्टी छक्का पन्जा लिएर आयौँ। अनि टिन्टी चाहिँ म भएँ, अनि म जस्तै उस्तै नानी फेरि यता नानी, यो चाहिँ मिन्टी। अनि हामीले अर्को चाहिँ लिएर आएको छौँ छक्का पन्जा, त्यो चाहिँ छक्का पन्जा हो यो है साथी।
अच्छा।
हेर्न सक्नुहुन्छ। ल नानी, अब नानीले बनाउँछिन्, मैले क्यामेरा हस्तान्तरण गर्न चाहन्छु। ल ताली।
And she's here.
हो यति गर्दा बल्ल निधार पनि देखिन्छ होला कि फुल। नानी हेर त, आउ त उभो। अघि त मेरो निधारै देखिँदैन के, हेर त राम्रो देखेको छु। यस्तो तल गर्दा त अलिक राम्रो देखिन्न क्या अघि।
यस्तो भयो।
निधार पुरै आयो। ल जाम गाइज, मैले चाहिँ के कतिबाट गरेँ यो मोबाइल? 13 प्रो म्याक्स। हाम्रो भुन्तुरी माइजूको मोबाइलबाट हो कि भ्लग बनाएको खासमा। 75 75 75 प्रो म्याक्स।
होइन होला, के हो?
हजुर।
झरे दिपा लिएर आऊ है।
के
यो हाम्रो यो चाहिँ हाम्रो आफ्नै पर्सनल एसिस्टेन्ट हो के, असिस्टेन्ट। नानी हेर ल हिँड जाऊँ। यो सबै देखिएको छ नि साथीहरू, जहाँसम्म देखिन्छ त्यो सबै मेरो जग्गा हो क्या।
दामी भयो
अँ हेर्नु, टमाटर वाली, आलु ले लो, प्याज ले लो,
भ्यू त
बटाहरू लिएर
लो धेरै भयो क्या यार। कति राम्रो देखेको नि तर यता फेरि यस्तो गरेर सर
खतरा छ। खै
जग्गा जम्मै त्योहरू देखेको जति
अँ सबै त्यो डाँडा छ मेरो कि यो घरहरू छ नि, यसको मैले महिनाको 1 लाख पाउँछु क्या।
क्या बोला तूने?
एउटा घरको
कसले भन्दा मैले के, मैले अँ सबै यो जग्गा जति मेरो हो, देख्न सक्नुहुन्छ सबै पछाडि हेर्नु, देख्नु भयो होला नि। म नदेख्नु, मैले त्यसको महिनाको 1 लाख लिन्छु कि त्यो भाडा।
नै के
त्यो पनि आफूहरूको पर्मानेन्ट होइन नि त। अब म जति बेला चाहे म त्यति बेला के गर्न सक्छु, हडप्न सक्छु, कब्जा गर्न सक्छु। त्यो चाहिँ हाम्रो आफ्नै बारीको बोडी हो। फेरि मम्मीले देख्नुभयो भने कति बेला थियो हाम्रो बारी भन्नु होला। मैले किनिसकेँ मामु, हेर्नुहोस्
देखिएको जग्गा त तेरो पनि अनि
के अरे बोडी खाएँ है,
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
तैँले भन्नु टिन्टी मिन्टी खाएँ है भनेर।
टिन्टी मेन्टी खायो है।
नानी बटर खाएँ भन्नु, ढुकढुक अलिक अगाडि जानु
बटारो त मैले खाइदिएँ भेरी
ल, उस खाएँ भन न, बोडी खाएँ भन न।
बोडी खायो ल।
ओ my God,
मैले बोडी खाइदिनु
मैले पनि बोडी खाएकी छु है।
साथी हो घर आयौँ। यिनीहरू दुइटा हेर्नु पिलित्त भएर बस्यो।
नानी पनि पिलित्त भयो कि हामीले पिलित्त नगरायो।
पिलित्त नगरेको। अब हामी चाहिँ घर आयौँ दिदीको घर। यो चाहिँ कता जाने बाटो हो भन्दाखेरि सरर जाँदा चाहिँ टोइलेटमा पुगिन्छ।
हाम्रो मामुले चलाएर बस्नु भएको है,
उता मामु हुनुहुन्छ त्यहाँ थियौँ। अनि
चलाउनु भएको छ बिचरा। मामाहरू खोइ जानुभयो क्या हो?
ए होइन एउटा बाइक त बिलाहा।
सिरियसली
सिरियस रियली हो क्या अझै। ल हेर्नुहोस् है,
हामीले कति राम्रो राम्रो भ्लग बनाएर आयो।
उता त टोइलेट हो साथी हो।
बाउलाई
यो चाहिँ यो फुल हो, यो लिचीको बुट्टा हो, खान आउनु होला। चाहिँ दिदीहरू बस्नु भएको छ। दिदीहरू भन्दाखेरि एउटा मम्मी हो, एउटा दिदी हो। आए दिदी हाई भन्नु नि, हाई
सब्सक्राइब गरिदिनु हाम्रो भ्लगमा भन्नु न मामु।
लाइक सब्सक्राइब भन्नु,
के भन्ने रे, के भन्ने रे, के भन्ने रे?
लाइक गरिदिनु।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु मेरो भदैनीको भ्लगमा।
भरे नि।
ओ त्यो मेरो भाइको
यता चाहिँ हाम्रो सुन्तला छ है गाइजहरू
हामी टिपेर खाइदियो होइन।
हो होइन छ 1 किलो चाहिँ बेच्यौँ है साथीहरू। यो हरियो हरियो सुन्तला हो। अझ यहाँभित्र पनि सुनिताहरू छ सब। ए सुनिताहरू छ, ए सुन्तलाहरू छ सबै। उ त्यो चाहिँ पाकिरह, कता हो कता हो पाकेको देखिएन है। हेर्नुहोस् है साथीहरू, त्यहाँ हो त्यहाँ थिम चाहिँ पाके खाइदिनुपर्छ अहिले। लु साथीहरू, यो चाहिँ हामीले हिजो ल्याएको स्ट्रबेरीको बेर्ना। अनि यहाँ चाहिँ नानी दिदी पलत परेर बस्नु भएको छ, म पनि बसिदिएँ।
दोस्रो सेटको गेम पनि एम्पायरको सङ्केतसँगै सुरु भइसकेको छ।
ल गाइज हामी बिहानै बिहानै यतातिर छौँ है त। ल आज चाहिँ दोस्रो दिन हो हाम्रो। दोस्रो दिन भन्नाले अब भ्लगको दोस्रो दिन है। बिहानै बिहानै हामी चाहिँ आज यतातिर हाम्रो भान्जा जर्सी नम्बर 9 लगाएर खेल्नु भएको छ यहाँ।
हामी दुवै टिमका खेलाडीहरूलाई मैदानमा देख्न सक्छौँ। एक सेट पनि भुस्टुङले आफ्नो हात पारिसकेको छ।
अर्का भान्जालाई सपोर्ट गर्न भनेर, भान्जालाई सपोर्ट गर्न भनेर आएको है गाइज।
यदि यो सेट पनि भुस्टुङले आफ्नो हात पार्यो भने यस गेमको विजेता भुस्टुङ बन्नेछ।
ल टक्क
यदि बिर्गा भलिबलले यो सेट आफ्नो हात पार्न सफल भयो भने गेम चाहिँ फाइनलतर्फ मोडिनेछ।
हाम्रो भान्जाहरूको सेट चाहिँ भुस्टुङबाट खेल्नु भएको छ, भुस्टुङबाट खेल्नु भएको छ। अनि त्यसपछि उतापट्टि चाहिँ बिर्गा भनेर यो कट्टीको टिम हुँदो रहेछ बी। ल फुल भ्लग त आउँदैन गाइज है भलिबलको, यो त्यत्तिकै मेरो भ्लगको कन्टेन्टमा यसो एड गरेको मात्र है त गाइज। ल
गाइस हेर्नु है, यता चाहिँ हाम्रो नाच चलिरह।
ग्यास निभाएर आउँछु नि त, हेर्नु। भित्र 50 रुपियाँ नाचेको।
मैले पनि
माइतीमा तर्का चलाउनु है। केटीको।
भयो।
ओहै।
यो ये।
ओहै। जिस्काउँदै बल्ल
माथिबाट गरी के त?
यो त खतरा नाच्दो रहेछ।
बल्ल देख्नुभयो। यता चाहिँ हाम्रो ताली पड्काउने जनताहरू। यता चाहिँ ताली पड्काउने जनता। टिड्डी टिड्डी होइन।
नमस्ते भयो।
ल भयो।
बाख्रा यस्तो पाउँदैन।
हो गर्दाखेरि ट्याप्प गर्ने हो क्या नि त। अब हेर, अब भुइँमा, भुइँमा, 1, 2। ल, ल, भयो, भयो।
One eternity later.
Hello guys, good morning, welcome back to my channel. फेरि पनि स्वागत गर्न चाहन्छु। ल आज चाहिँ हाम्रो तेस्रो दिन हो, दिदीको घरबाट हामी अब निस्किसकेको अवस्था छ। ल बाई बाई गरिदिनु ल सबैजनाले, ल बाई बाई। ल भेनाजु बाई बाई, ल बाई बाई।
भिनाजुको बाई गर्ने बेला होला त, झरेर के त्यो।
ल गाइज हेर्नु, यहाँ मिर्मीबाट टक्क बिहान बिहान दामी भ्युज देख्न सकिन्छ है गाइज। यो हिमालको हेर्नु त, सर्लक्क सेतो हिमाल देखेको छ गाइज है।
सेतो मुन्छे।
सेतो मुन्छे। यहाँ तल चाहिँ एकदम जाने रहर थियो यहाँ होइन, यो मिर्मी मुनि काली ठुनेको भन्ने ठाउँमा ड्याममा कालीगण्डकी जलविद्युत ए परियोजना है गाइजहरू। कालीगण्डकी ए 144 मेगावाट नेपालकै सबैभन्दा ठुलो विद्युत उत्पादन हुने यो आयोजना हो गाइज। यो चाहिँ कालीगण्डकी जलविद्युत परियोजना हो, आयोजना भन्दा पनि परियोजना हो। वैदेशिक सहयोगमा बनेको हो यो। यहाँ जाने रहर थियो, अब समय व्यस्तताका कारण हामीहरू आज जान सकिएन। अगाडि भाइ बहिनीहरू यस्तो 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 तरिकाले बसेका छन् यहाँ। ल हेर्नु, भ्यू चाहिँ दामी देखिन्छ है गाइज, दामी। हामी चाहिँ फर्केको गाइज, अब दिदीको घरबाट फर्केको, आज बिहान बिहानै फर्कन पर्ने अवस्था भएर फर्केको है।
सो गाइज अब भर्खर घरतिर आएर अब फ्रेस भएर नुहाइधुवाइ गरियो है। फ्रेस भएर अब एकछिन आराम गर्नु पऱ्यो भनेर, अनि त्यसपछि अब आराम गर्दै त भिडियोलाई पनि यतैतिर इन्ड गरिदिनु पर्ला भन्ने व्यवस्था गर्नु पर्ला भन्ने सोच भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि यो भ्लगबाट टाटा बाई बाई भन्दै किप सपोर्टिङ, किप वाचिङ है। कोही पनि अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र पुरानो हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। अनि त्यसपछि त्यो बेल नोटिफिकेसनलाई चाहिँ अलमा सेट गर्नुको लागि नबिर्सिनु होला है त भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ टाटा बाई बाई, जय नेपाल।